जति खाना दिए पनि सुन्तलीको ज्यानै लाग्दैन, के भएछ यसलाई कुन्नी भनेर आज चाहिँ औषधि खुवाएर यसको भित्री रोग पुरै निर्मूल पार्नु पर्यो भनेर लागेको। अब मान्छेको बच्चा भए पो लौ लौ बाबु लौ लौ नानी भनेर माया गरेर औषधि खुवाउनु हुन्थ्यो, यो पर्यो भैँसीको बच्चा। तर मसँग एउटा उपाय चाहिँ छ, यो उपायले काम गर्छ कि नै हेरौँ है त। उपाय भनेको चाहिँ यही केरा हो। सुरुमा केरा भुत्लाइसकेपछि चाहिँ त्यहाँ ट्याब्लेट अट्ने जतिको साइज पुवाल बनाएँ। त्यो पुवाल बनाइसकेपछि चाहिँ त्यहाँ ट्याब्लेट हालेर केराको भुत्ला सबैले प्याक गरिदिएँ। तर यतिले मात्रै औषधि प्याक होला जस्तो चाहिँ लागेन मलाई, फेरि औषधिको स्मेल आयो भने त खाँदिनँ कि सुन्तलीले, त्यही भएर घाँस ल्याएर ऱ्यापिङ गर्न लागेँ। त्यसपछि चाहिँ सुन्तलीलाई एकछिन चाहिँ मैले जिस्काउन लागेँ, किन भन्दा बिहान बिहान खाली पेटमा खुवाउन लागेको, भोकै छ एकै घाँसमा खाइदिन्छ होला भनेर जिस्काउन लागेँ। अनि मुखमै ल्याएर खुवाइदिएको। पहिलो घाँस त कति मजाले खाइ सुन्तलीले, औषधि त भैँमै खसेको रहेछ, फेरि हातले उठाएर मुखमै खुवाइदिए। तर यहाँ खेल खत्तम होला जस्तो छ, सुन्तलीले त शङ्का गरिसकी, ला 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 औषधि फाल्छ क्या भनेर झ्यापझुप घाँसको बुझो बनाएर मुखमा खुवाइदिए। अब यति चाहिँ भएपछि सुन्तलीले फाल्ने चाहिँ चान्सेसै थिएन कि, किन भन्दा मैले मिठो मिठो घाँस खुलाइदिइरहेको थिएँ। ल हेर यता फेरि सुन्तलीले आफू सुत्ने बेड यस्तो फोहोर बनाइरहेछ, मैले एक सर्टमा यस्तोबाट यस्तो चेन्ज बनाइदिएँ। त्यसपछि सुन्तलीलाई मिठो मिठो घाँस खुलाएर म चाहिँ अर्को काममा लागेँ। यो सुन्तलाको बिरुवालाई 2 वर्षदेखि बोरामा हालेको जस्ताको त्यस्तै छ, सायद मलजलकै कमी भएछ क्या हो भनेर नयाँ ठाउँमा बसाइ सराइ गरेर यस्तो तरिकाले खाल्टो खने सुरुमा चाहिँ। त्यसपछि सुन्तलीको ताजा मल बोरामा उठाएर एक बोरा बनाएर त्यो खनेको खाल्टोमा ल्याएर माटो र मल मजाले मिक्स गरेर त्यहाँ लगाउन लागे सुन्तलाको बिरुवा। सुन्तला लगाइसकेपछि चाहिँ 1 वर्षमा फलै भनेर आशीर्वाद पनि दिए। हजुरहरूले पनि फलो गर्नु है। नेक्स्ट पार्ट भनेको चाहिँ हाम्रो सुन्तला फलेको आउनेछ, के थाहा हजुरहरूले पनि सुन्तला चाख्न पाउनुहुन्छ कि।